चाहिँ एसएलसी पासमा टाइटली हग गरेर चाहिँ आफ्ना केही मनका प्यासहरू बुझाउने गर्छु।
ओ
कथाले मागे अनुसार म हट सेक्सी जति सक्दो दिन सक्छु, त्यसलाई पनि ह्यान्डल मैले नै गर्छु, कुनै अरू तरिकाले चाहिँ उसलाई।
हजुर नमस्ते, हजुरलाई सेलेब च्याटमा स्वागत छ।
हजुर धन्यवाद।
हजुर यस मिडिया लाइनमा को परिचय कसरी परिचित गराउन चाहनुहुन्छ?
म राष्ट्रभक्ति गायिका देशप्रेमी रोशनी हो र देशप्रेमी रोशनी नै भनेर चिन्छन्, अर्थात् आर्टिस्ट देशप्रेमी रोशनी भनेर चिन्ने गर्दछन्।
हजुर। हजुर चाहिँ यस क्षेत्रमा लाग्नुभएको कति टाइम भयो त?
म यस क्षेत्रमा लागेको 2 वर्ष जति भयो।
अनि हजुर अहिले के गर्नुहुन्छ?
म चाहिँ अहिले अब रेनिङ सिजन होइन, वर्षा ऋतु, मुसलधारे पानी मनपर्छ, पानीसँगै हँसाएको मायाको बानी मनपर्छ भन्ने सङ्ग आउँदैछ, त्यसको तयारीमा छु।
या हजुर हजुर, एकदम हजुरलाई बधाई छ। हजुरका आगामी दिनमा यो गानाले चाहिँ एकदम सबैको मनमुटुमा हजुर पस्न सक्नुहुन्छ भन्ने एकदमै आशा राखेको छु। र अब चाहिँ तपाईँका गरिरहेका कामहरू चाहिँ राम्रै भइरहेका छन् है। योभन्दा नेक्स्ट कतिवटा म्युजिक भिडियो गर्नुभएको छ कि छैन?
हजुर गरेकी छु मैले मेरो म्युजिक भिडियो, जसमा चाहिँ आफ्नै शब्द सङ्गीतबाट गाएकी छु।
हजुर
मेरी आमालाई मेरो फर्स्ट गीत एल्बम हो, रोशनीको कम्मरले दुनियाँलाई ढल्ने गरायो, अनि आधुनिक सङ्ग जिन्दगीमा खेप्नुपर्ने, अनि राज्यले हजुर
हजुर हजुर हजुर, ओके, थुप्रै छन् है। भनेपछि रोशनीको कम्मरले दुनियाँलाई ढलाएकै हो त?
आधी ढलेको छ, आधी ढलाउनु बाँकी छ,
ओहो, भनेपछि तपाईँको कम्मरले दुनियाँ एक दिन ढल्नेछ, एकदम स्योर।
ढल्ने छ। हजुर हजुर।
ढलोस् पनि भन्न चाहन्छु है। अनि अहिले तपाईँ फ्यामिलीमा को को हुनुहुन्छ तपाईँको?
मेरो फ्यामिलीमा मम, ड्याड, सिस्टर, ब्रदर सबै।
सबै हुनुहुन्छ होइन।
हजुर।
अनि घरबाट तपाईँ यता यो क्षेत्रमा लाग्छु भनेर बाहिरिनु भएको कति टाइम भयो?
लाग्छु भनेर बाहिरिएको चाहिँ घरबाट होइन, मलाई पाइलट पढाउने भनेर चाहिँ होस्टेल कलेजमा पढाइराखेको अवस्था थियो, तर म त्यहाँबाट कलाकारिता क्षेत्रलाई अँगाल्न खोजेर भागेर कलाकारिता क्षेत्रमा लागेको हो।
हजुर हजुर हजुर। हुन त अब मम्मी बाबाहरूले सबैले एक्सेप्ट गर्नुहुन्न, तर काम गर्दा गर्दै गर्दा गर्दै प्रगति देख्दा देख्दै पछि एक्सेप्ट गर्नुहुन्छ भन्ने मलाई पनि एकदमै आशा छ होइन। अनि हजुर एकदम खुसी त हुनुहुन्छ नि यो क्षेत्रमा?
एकदमै खुसी छु। अब पढाइलाई नछोडिकन कलाकारिता क्षेत्र लागेको भए हुने थियो भन्ने घरका मान्छेको मनसाय छ, तर कलाकारिता क्षेत्र पनि राम्रो हो भनेर अहिले चाहिँ फ्यामिली सपोर्ट हजुर एकदमै।
हजुर हजुर, जो सपोर्ट गर्नुहुन्छ एकदमै ढिलो टाढो जे भए पनि अहिले सपोर्ट गर्नुहुन्छ, एकदम खुसीको कुरा हो यो।
हजुर
अनि त्यो स्वाभाविक कुरा हो, पढाइ नछोड्नु भएको पनि हुन्थ्यो, छोडेर पनि ल केही छैन, कलाकारिता एकदम राम्रोसँग अगाडि बढिरहेको छ हजुरको।
हजुर।
अनि हजुरको पढाइ कतिसम्म आएर स्थगित भयो?
मैले 11 साइन्सको इक्जाम दिएर 12 रनिङमा नै छोडेको।
एकदम होइन, अब फेरि गर्न पनि सकिन्छ, कुनै समस्या छैन होइन, एकदम।
छैन, सक्छु,
अनि हजुरको लभ चाहिँ परेको छ कि छैन?
त्यस्तो छैन।
छैन है। भनेपछि काहीँ न काहीँ लभ चाहिँ पर्यो होला, तपाईँले भन्नु भएन, के हो?
होइन, त्यस्तो मैले अहिलेसम्म गरेको माया, मेरी आमाले जुन माया दिएको छ त्यही माया रहन्छ।
त्यो माया त जम्मैसँग, जो आमा बाउसँग गर्ने त जम्मैसँग माया गरिन्छ, त्योभन्दा पनि अर्को भन्न खोजेको लाइफ पार्टनर
हजुर त्यस्तो स्पेसल लभ कोहीसँग परेको छैन।
परेको छैन भनेपछि तपाईँको लाइफमा कस्तो केटा चाहिँ आएदेखि हुन्थ्यो मेरो लाइफमा चाहिँ, म यस्तो केटा भएदेखि चाहिँ म चाहिँ बिहे गर्थेँ या प्रपोज गर्थेँ, डेट जान्थेँ भन्ने केही छ?
हजुर छ,
हजुर, कस्तो चाहिँ त्यो थियो त?
एकदम निश्चल अनि शीतल स्वभावको, अनि
या एक कुरा काटेँ, निश्चल र के स्वभावको भन्नुभयो?
हजुर एकदम सच्चा हृदयले माया गर्ने,
ल, सच्चा हृदय के भन्छ, हृदय कि हृदयले माया गर्ने भन्नाले चाहिँ कस्तो त हो त? यसको पनि अलिकति खुलाइदिनु न त।
अब व्यवहारिक रूपमा राम्रो भएको, मलाई माया गर्न सक्ने, मेरो हर भावनाको कदर गर्न सक्ने, बरु पढाइमा चाहिँ एसएलसी पास मात्रै हो, सरकार छैन होइन,
ओके, पढाइ जतिसुकै होस् त हजुरलाई मतलब भएन, तर माया गरोस्।
माया गरोस्।
ओके, चाँडै नै उहाँको इन्टरभ्यू हेर्ने युवकहरूले चाहिँ प्रस्ताव आउँछ भन्ने आशा राखेको छु है।
हजुर।
अनि हजुरले चाहिँ अहिलेसम्म भनेपछि बोयफ्रेन्डै छैन भन्नुभयो, अनि भनेपछि डेट त सायद जानुभएको छैन होला?
छैन।
छैन।
हजुर।
हजुरले यसलाई अलिकति थोरै टपिक चेन्ज गरौँ।
हजुर।
हजुरले यस्तो यो अहिले समाजमा चाहिँ दुनियाँ होइन चलिरहेको छ, बलात्कार हुने होइन, यो रेप केसहरू अहिले बजारमा एकदमै आइरहेको छ होइन, तपाईँ यो रूपलाई चाहिँ कस्तो रूपमा लिनुहुन्छ, यो विकृतिलाई चाहिँ?
हजुर। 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 हाम्रो समाजमा भएका विकृति विसङ्गतिहरू चाहिँ अहिले एकदमै थुप्रै मात्रामा आएका छन्, लाइक बलात्कारी केस, लुटपाट केस धेरै आएका छन् होइन।
आएका छन्।
यसलाई चाहिँ मैले अब हाम्रो नेपाली समाजमा अरू कुराहरूभन्दा पनि भेदभाव, छुवाछुत, भरम, कुनीति, कुरीति, अनैतिकताका व्यवहारहरू धेरै छन्।
धेरै छन्, अब भइरहेका छन्, तर तपाईँलाई यो भइरहेको चिजलाई चाहिँ तपाईँ कुन रूपले लिनुहुन्छ?
हजुर हजुर। अब यो भइराखेको कुरालाई चाहिँ मैले अब फर्स्ट अफ अल नारीलाई पनि prevention is better than cure भन्न चाहन्छु होइन।
ओके,
रोग लागेर उपचार गर्नभन्दा पहिले नै
केयर हुनु राम्रो।
सुरक्षाका उपायहरू अपनाउन उत्तम होइन, हुनु पर्यो।
हजुर।
दोस्रो कुरा, बलात्कार गर्नेहरूले पनि यिनी हाम्रा चेली बहिनी आमा सरह हुन् भन्ने हिसाबले चाहिँ हेर्नु पर्यो।
हजुर, भनेपछि चाहिँ सबै चाहिँ सकारात्मक सोचले अघि बढ्नु पर्यो भन्नुभयो है।
सकारात्मक सोचले अघि बढ्नु पर्यो।
भनेपछि त्यस्तो नराम्रो नहोस् भन्न चाहनुहुन्छ होइन।
हजुर हजुर।
अनि अहिलेसम्म चाहिँ तपाईँको त्यस्तै कोहीसँग कुनै सेक्स सम्बन्ध भएको छ कि छैन?
छैन।
छैन, स्योर हो?
स्योर 100%।
ए, अनि भनेपछि त डेट त जानुभएको छैन होला?
छैन।
छैन है।
हजुर
केही भनेपछि केहीको पनि तपाईँलाई अनुभव छैन?
हजुर। त्यो
हजुर त एउटा आर्टिस्ट हो, भोलि गएका दिनहरूमा चाहिँ तपाईँले जुनै पनि सिन दिनुपर्छ, बेड सिन, किस सिन, अब जुन चाहिँ तपाईँसँग अनुभवै छैन भने त तपाईँ कसरी दिन सक्छु भन्ने छ कि छैन?
सक्छु।
जे भने अनुभव नभए पनि तपाईँलाई हिम्मत चाहिँ छ, म चाहिँ गर्न सक्छु भन्ने फिल छ।
छ एकदमै।
एकदम राम्रो राम्रो पोइन्ट हो यो तपाईँको लागि है।
हजुर
अनि भनेपछि हुन्छ नि अहिले मान्छेहरू चाहिँ बच्चाहरू चाहिँ होइन के भन्छ फालिरहेका छन् होइन, बच्चा पेट बोक्ने बिहे गर्नुभन्दा अगाडि होइन।
हजुर।
अनि तपाईँ चाहिँ यो बिहे गर्नुभन्दा अगाडि यो सेक्स सम्बन्ध राखेर चाहिँ अहिले बजारमा विकृतिहरू फैलिरहेका छन्, बच्चाहरूलाई चाहिँ बाहिर फालिदिने, कसैलाई के भन्छ फोहोरमा डस्टबिनमा, हरेक विकृति हामी न्युजबाट हेर्न पाइरहेका छौँ।
एकदमै हो।
तपाईँ यो घटनालाई तपाईँ के भन्नुहुन्छ?
यो घटनालाई मैले के भन्न चाहन्छु भने अब यो वैवाहिक जीवनभन्दा अगाडि सकेसम्म सेक्सुअल सम्बन्ध नरहोस्, रहे पनि सुरक्षाका राख्नेहरूले, प्रेम प्रेमिकाहरूले सुरक्षाका उपायहरू अपनाउन् र पछि दुइटैको लागि झन्झटको विषय उत्पन्न नहोस् भन्न चाहन्छु।
हजुर, नरहोस्, अपनाउन् नहोस्। अहिले चाहिँ यहाँनिर बजारमा चाहिँ कतिपय कुराहरू मिलेर सेक्स सम्बन्ध मिलेर गरेर पनि चाहिँ पछि मनमुटाव भएपछि चाहिँ यसले चाहिँ मसँग रेप गर्यो, यसले मलाई जबरजस्ती गर्यो भनेर केसहरू पनि अहिले बजारमा धेरै नै आइरहेका छन्। अब यसमा चाहिँ यो गलत हो कि या सही हो?
अब दुईजना बिच एग्रिमेन्ट भएर जेसुकै होस् त्यो उनीहरूको विषयको कुरा हो होइन।
यो
सहमतिमै भइराखेको कार्य छ भनेपछि अब त्यो दुईजना बिच भयो, दुईजनाको सम्झौता बिच भएको कुरा हो होइन।
भयो।
त्यसरी अब सम्झौता बिच दुईजनाको जे जस्तो भयो त्यसलाई चाहिँ भोलि एउटा ब्ल्याकमेलको रूपमा लिन चाहिँ उचित हुँदैन
भनेपछि म फलानाले चाहिँ मलाई चाहिँ ल जबरजस्ती गर भन्न चाहिँ नपाइने भयो,
भन्ने हिसाबले फसाउन चाहिँ मिलेन।
मिलेन। अनि यदि तपाईँसँग कसैको मन मिल्यो भने तपाईँ के गर्नुहुन्छ त?
मन मिले पनि म सेक्सुअल कुरालाई चाहिँ कन्ट्रोलमै राख्न चाहन्छु।
यदि कन्ट्रोलै भएन भने चाहिँ तपाईँ के गर्नुहुन्छ यो अवस्थामा?
एकदमै टाइटली हग गरेर चाहिँ आफ्ना केही मनका प्यासहरू बुझाउने गर्छु।
भनेपछि होइन, तपाईँ एकदमै चाहिँ कन्ट्रोलमा हुनुहुन्छ।
एकदमै।
कुनै बेला तपाईँ कन्ट्रोल हुँदा हुँदै चाहिँ तपाईँको बोयफ्रेन्ड कन्ट्रोल भइदिएन भने यो अवस्थामा तपाईँ के गर्नुहुन्छ?
त्यसलाई पनि ह्यान्डल मैले नै गर्छु, कुनै अरू तरिकाले चाहिँ उसलाई कन्ट्रोल गर्छु।
रमाइलो छ नि कुराकानी है।
हजुर।
भनेपछि तपाईँ एकदम व्यवस्थितसँग चाहिँ सुरक्षित रहनुहुन्छ।
एकदमै हो। मलाई एकदमै सङ्गत गरेको मान्छेले मलाई जो जतिले चिन्नुभयो, मेरो वास्तविक पहिचान के छ त्यो सबै छर्लङ्ग।
हजुर, छर्लङ्ग तपाईँ देखाउन चाहनुहुन्छ।
हजुर हजुर एकदमै।
भनेपछि तपाईँ अहिले चाहिँ सङ्घर्ष गरिरहनु भएको छ होइन, यो फिल्डमा, यो इन्डस्ट्रीमा होइन।
हजुर हजुर
अब मुभीहरूमा त अब धेरै खालका सिनहरू आउँछन्, बेड सिन, किस सिन, हरेक किस सिन हुन्छन् होइन, स्विमिङ सिन, स्विमिङमा चाहिँ गर्ने।
हजुर हजुर हजुर।
तपाईँ यस्तो सिन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
कथाले मागे अनुसार कलाकार हो, हर परिस्थिति सम्म।
कथाले त जे पनि माग्छ, कथाले त जे पनि माग्छ, तर तपाईँ कतिसम्म गर्न सक्नुहुन्छ?
म हट सेक्सी जति सक्दो दिन सक्छु सिनहरू,
भनेपछि तपाईँ ग्ल्यामर जस्तो सुकै होस् म सिनमा दिन सक्छु।
सिनमा चाहिँ दिन सक्छु, रेडी।
भनेपछि तपाईँ ग्ल्यामर होस्, किस होस्, बेड सिन होस्, तपाईँलाई त समस्या आएन।
आएन।
एकदमै यो प्लस पोइन्टको कुरा हो। ल दर्शकबिनहरू, हजुरहरू जति पनि यो भिडियो हेरिरहनु भएको छ र यस इन्डस्ट्रीमा रहनुभएका जति पनि हुनुहुन्छ दर्शकहरू र यहाँ काम गरिरहनेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँलाई रिक्वेस्ट गर्न पनि सक्नुहुन्छ।
हजुर।
कुनै पनि bed scene, kiss scene, swimming scene पऱ्यो भने, सिनहरू पऱ्यो भने उहाँलाई सम्झिनुहुन्छ, उहाँलाई कुनै पनि आपत्ति छैन।
छैन।
अनि त्यसपछि कुरा अगाडि बढ्दै जाउँ हामी।
हजुर।
अनि तपाईँलाई चाहिँ यो फिल्म इन्डस्ट्रीभरिको बेस्ट एक्टर को लाग्छ?
मलाई त सबै ठिकै लाग्छ,
ठिकै कि राम्रो?
राम्रो लाग्छ, अति उत्तम।
राम्रो कि धेरै राम्रो? अति उत्तम, ओके। अनि तपाईँको बेस्ट कोही छैन भनेपछि यो इन्डस्ट्रीभरिकै चाहिँ उसँग बसेर चाहिँ जान पानी हुन्थ्यो, गफ गर्न पानी हुन्थ्यो, सेल्फी गर्न खिच्न पाए पनि हुन्थ्यो, हग गर्न पाए पनि हुन्थ्यो भन्ने हुन्छ नि एक प्रकारको फिल।
हजुर। अनि त्यो रमित ढुङ्गाना चाहिँ मनपर्छ मलाई।
हजुरको बेस्ट एकदम। ल रमित ढुङ्गानाज्यू, हजुर कहाँ हुनुहुन्छ? हजुरले यदि यो भिडियो हेर्नुभयो भने हजुरको एउटा फ्यान बन्नुभएको छ, उहाँले तपाईँलाई चाहिँ, उहाँ रमितजीलाई तपाईँ भेट्नुभयो भने फर्स्टमा के गर्न चाहनुहुन्छ?
उहाँसँग भेट्यो भने कुनै पनि किसिमको
डेट जान चाहनुहुन्छ या किस गर्न चाहनुहुन्छ या हग गर्न चाहनुहुन्छ या के गर्न चाहनुहुन्छ?
हग गर्न चाहन्छु।
ओके, ल रमितजी, तपाईँको एउटा हग गर्ने चाहिँ फ्रेन्ड बढिसक्नु भएको छ, तपाईँ ढुक्क भएर बस्दा हुन्छ। अनि अरू कोही हुनुहुन्छ नायिकामा?
नायिकामा पूजना प्रधान, किनकि हामी दुईजना दिदी बहिनी जस्तो छौँ, अनुहार मिल्छ, उहाँसँग भेट्ने एकदमै इच्छा छ।
ओके, पूजना प्रधानजीसँग पनि चाँडै हजुरको भेट होस् भनेर म चाहिँ कामना गर्दछु है।
हजुर।
अब तपाईँ त के भन्छ, अब दौडिरहनु भएको छ यस फिल्डमा होइन, अगाडि बढ्न खोजिरहनु भएको छ, लागेको पनि 2 वर्ष भइसकिसक्यो। अबको प्लानिङहरू के गर्नु हुँदैछ नि?
अबको प्लानिङहरू अब मौसम अनुसारको गीत गाउन खोजेको, रोशनीको कमल 2 ल्याउन खोजेको हो।
हजुर,
समय परिस्थिति बाध्यता व्यवस्थाहरू अरू पनि धेरै छन् मेरो, मैले भ्यायो भने गर्नेछु, होइन भने अब सालैजो भाका।
एकदम छन्। हजुर, यो भ्याएँ भन्ने होइन, यसलाई चाहिँ भ्याउनु पर्यो, दर्शक सामु चाहिँ पुऱ्याउनु पर्यो, कसरी हुन्छ जसरी हुन्छ तपाईँले
पर्यो। प्रयासमा छु एकदमै।
एकदम प्रयास गर्नुपर्छ, अगाडि बढ्नुपर्छ।
हजुर
दर्शकबिनहरू, उहाँ तपाईँहरूले सुनि नै सक्नुभयो, उहाँले चाहिँ मिठा मिठा गीतहरू मौसम अनुसारको अहिलेको बर्खा सिजनको गानाहरू पनि एकदमै बजारमा ल्याउने कोसिस गरिरहनु भएको छ र तपाईँहरूले पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ। र तपाईँलाई चाहिँ यो भिडियो अहिले हामी अन्त्य अन्त्यतिरै आइसकेका छौँ होइन, तपाईँ अन्तिममा तपाईँलाई हेरिरहने अहिलेसम्म सुरुदेखि होइन, पहिलादेखि अन्त्यसम्म हेरिरहने दर्शकबिनहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। जति पनि मेरो इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्णहरूलाई चाहिँ फर्स्ट अफ अल हृदयदेखि नै, हजुर, सम्पूर्ण दर्शकवृन्दहरूलाई हृदयदेखि नै सम्झिन चाहन्छु।
सम्पूर्ण दर्शकहरूलाई होइन? हजुर,
र मलाई आर्टिस्ट रोशनी, आर्टिस्ट देशप्रेमी रोशनी भनेर युट्युब च्यानललाई हेरिदिनु होला। जति पनि मैले गरेका कार्यहरू त्यसैमा छन्, त्यो मेरो प्राइभेट च्यानल हो। अनि यो हामीले गरिराखेको इन्टरभ्यू अर्थात् मैले गरेका सर्ट मुभीहरू, मैले गरेका अरू पनि अभिनयहरू अप्सरा म्युजिक एन्ड मुभी बस्ने गर्छन्,
हेरेर चाहिँ साथ दिनु होला।
साथ दिनु होला हजुर भन्ने आशा गरेकी छु। र अन्तिममा सबैभन्दा पहिला म मेरो आमालाई सम्झिन चाहन्छु।
ओके, अरू कोही त्यस्तो सम्झिने हुनुहुन्छ अन्तिममा आएर?
अन्तिममा मेरो आमा अनि बहिनी, भाइ, सानोमा सबैलाई,
आफ्नो फ्यामिली होइन, अब बोयफ्रेन्ड भए पो पहिला नि म चाहिँ बोयफ्रेन्डलाई सम्झिन्थेँ भन्ने हुन्छ होइन, अब नभएपछि आफ्नो फ्यामिलीलाई।
हजुर, आमा बुवादेखि लिएर सबैलाई सम्झिन मम ड्याडलाई सम्झिन चाहन्छु।
ओके, भनेपछि तपाईँको देश विदेशमा रहनुभएका दर्शकवृन्दहरूलाई चाहिँ तपाईँ चाहिँ तपाईँको पर्सनल च्यानललाई पनि सब्सक्राइब गर्दै यो जति पनि यो अहिले इन्टरभ्यू हेरिरहनु भएको छ यस च्यानललाई पनि के भन्न चाहनुहुन्छ त तपाईँ?
हजुर, लाइक, कमेन्ट, सब्सक्राइब, सेयरदेखि लिएर भ्युजहरू दह्रो तालले बढाइदिनु होला।
ओके, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको यस बिजी समयमा पनि हजुरले हामीलाई चाहिँ टाइम दिनुभयो, एकदमै खुसी छौँ।